भर्खरै युक्रेनले अमेरिकाबाट प्राप्त लामो दूरीको मिसाइल अट्याकम्स रुसी जमिनमा प्रहार गरेको छ, जसलाई रुसको S-400 defence सिस्टमले आकाशमै खसालेको छ। सत्ताबाट बाहिरिँदै गर्दा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुस विरुद्ध यस्ता ब्यालिस्टिक मिसाइल प्रहार गर्ने अनुमति दिएका छन्, जसको माग युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले लामो समयदेखि गर्दै आएका थिए। बाइडेनको यस्तो निर्देशनले अब रुस युक्रेन युद्ध पूर्ण स्तरमा जान सक्ने अनुमान गरिएको छ, किनकि कुनै पनि आणविक शक्ति सम्पन्न देशको सहयोगमा रुसमाथि कसैले आक्रमण गर्यो भने उसमाथि आणविक हतियार प्रयोग गर्न सकिने गरी पुटिनले आफ्नो आणविकी सिद्धान्त परिमार्जन गरेका छन्। यसको सीधा अर्थ के हो भने यदि युक्रेनले आफूमाथि मिसाइल प्रहार गर्यो भने रुसले युक्रेनमाथि मात्र होइन, नेटो देशमाथि समेत आणविक हतियार प्रयोग गर्न सक्नेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सत्ताबाट बाहिरिँदै गर्दा अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई रुस विरुद्ध लामो दूरीका ब्यालिस्टिक मिसाइल प्रयोग गर्ने अनुमति दिएसँगै के यसले रुस युक्रेन युद्ध थप चर्किनेछ? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिकाले युक्रेनलाई दिएका लामो दूरीका क्षेप्यास्त्र रुसमा प्रहार गर्ने अनुमति दिएको केही दिन नबित्दै युक्रेनले पहिलो पटक रुसी भूमिमा लामो दूरीको क्षेप्यास्त्र अट्याकम्स प्रहार गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बाइडेन प्रशासनले युक्रेनलाई army tactical missile system ATACMS प्रयोग गर्न युक्रेनलाई अनुमति दिएको हो। करिब 300 किलोमिटरको दूरीमा मार हान्न सक्ने ATACMS अमेरिकामा निर्मित क्षेप्यास्त्र हो। त्यस्तै अमेरिकाले युक्रेनलाई लकहिड मार्टिनले निर्माण गरेको ब्यालिस्टिक क्षेप्यास्त्र पनि उपलब्ध गराएको छ। त्यसो त युक्रेनले युद्धको सुरुवाती दिनदेखि नै युक्रेनलाई यस्ता क्षेप्यास्त्रको प्रयोग गर्न अनुमति नदिनु भनेको हात बाँधेर युद्धमा लड्न पठाउनु जस्तै भएको बताउँदै आएको थियो। रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले भने बाइडेन प्रशासनको नयाँ निर्णयले आगोमा घिउ थपेको जनाएको छ। क्रेमलिन प्रवक्ता दिमित्री पेस्कोभले अमेरिकी निर्णयले पूर्ण तनाव निम्त्याउने र अमेरिकी संलग्नताको सन्दर्भमा नयाँ अवस्था सिर्जना भएको बताएका छन्। यसअघि अमेरिकी राष्ट्रपति बाइडेनले युद्ध चर्कन सक्ने भन्दै त्यस्ता अस्त्र प्रयोगको अनुमति दिन अस्वीकार गरेको थियो। तर सत्तामा रहने समय करिब 2 महिना मात्र बाँकी रहेको अवस्थामा बाइडेनले आफ्नो पूर्ववत नीति उल्ट्याउँदै हतियार प्रयोगको अनुमति दिएका हुन्। वास्तवमा अमेरिकी राष्ट्रपति जो बाइडेनसँग अब गुमाउनका लागि केही पनि बाँकी छैन। उनी अझै केही दिन अमेरिकी राष्ट्रपतिको पदमा रहिरहनेछन्। सन् 2025 जनवरी 20 मा डोनाल्ड ट्रम्पले 47औं अमेरिकी राष्ट्रपतिको पदभार सम्हाल्नेछन्। तर त्योभन्दा अगाडि नै ट्रम्पलाई जतिसक्दो अप्ठ्यारोमा पार्ने गरी आफ्नो कार्यकालको सदुपयोग गरेर उनी बाहिरिँदैछन्। त्यसैले उनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई रुस विरुद्ध आफूहरूले दिएका मिसाइल तथा हतियार प्रयोग गर्ने अनुमति दिएका छन्। ट्रम्पले सत्ता सम्हाल्नुभन्दा पहिले नै उनले जेलेन्स्कीलाई रुस विरुद्ध अमेरिकी मिसाइल प्रयोग गर्ने अनुमति दिएका थिए। यसको मतलब सन् 2024 नोभेम्बरको अन्त्यदेखि सन् 2025 जनवरीसम्म रुसका लागि निकै कठिन समय हुनेछ, किनकि युक्रेनले रुसमाथि नेटो तथा अमेरिकाले दिएका हतियार प्रयोग गर्नेछ र त्यसको प्रतिकारमा रुसले पनि ठूलो स्तरको युद्ध सुरु गर्नुपर्नेछ। यसअघि युक्रेनले रुसले नियन्त्रणमा लिएका युक्रेनी भूभागका रुसी सैन्य संरचनामा आक्रमण गर्न मात्रै आर्मी ट्याक्टिकल मिसाइल प्रयोग गर्दै आएको थियो। क्राइमिया स्थित रुसी वायुसेनाको शिविर र जापोरिजा क्षेत्रमा आक्रमण गर्न ती क्षेप्यास्त्रहरू प्रहार भएका थिए। आगामी जनवरीमा सत्ताबाट बाहिरिन लागेका बाइडेनको निर्णयले रुस युक्रेन युद्धको स्वरूप फेरिने देखिएको छ। खास गरी यो निर्णयप्रति रुसी राष्ट्रपति भ्लादिमिर पुटिन थप क्रुद्ध हुने देखिएको छ। यसअघि पुटिनले त्यस्ता हतियार प्रयोगका लागि युक्रेनलाई अनुमति नदिन चेतावनी दिएका थिए। पुटिनले गत सेप्टेम्बरमा वासिङटनले युक्रेनलाई लामो दूरीका हतियार प्रयोग गर्न अनुमति दिएको खण्डमा रुसले परमाणु हतियार प्रयोग गर्ने चेतावनी दिएका थिए। रुसले आधुनिक युद्धपोत र लडाकु विमानहरू युक्रेनलाई उपलब्ध गराउने कुरालाई रुस र उत्तर एटलान्टिक सन्धि संगठन नेटो बीचको युद्धका रूपमा हेर्ने चेतावनी दिँदै आएको छ। रुसी राष्ट्रपति पुटिनले पश्चिमा हतियारको प्रयोगलाई रुसले युक्रेन युद्धमा नेटोको संलग्नताकै रूपमा हेर्ने बताएका थिए।
पछिल्लो समय युक्रेनको पूर्वी भूभागमा रुसी फौज अघि बढिरहेको छ। मनोबल कमजोर भएको अवस्थामा लामो दूरीका क्षेप्यास्त्र प्रयोग गर्न पाउने अनुमतिले युक्रेनलाई केही फाइदा पुग्ने देखिन्छ। त्यस्तै अमेरिकाले आर्मी ट्याक्टिकल मिसाइल प्रहारको अनुमति दिएसँगै बेलायत र फ्रान्सले पनि रुसी भूभागभित्र स्ट्रोम स्याडो क्षेप्यास्त्र प्रहारका लागि युक्रेनलाई अनुमति दिने सम्भावना बढेको छ। स्ट्रोम स्याडो फ्रान्स र बेलायतले संयुक्त रूपमा निर्माण गरेको लामो दूरीमा प्रहार गर्न सक्ने क्रुज क्षेप्यास्त्र हो। अमेरिकी राष्ट्रपतिमा आगामी जनवरी 20 देखि डोनाल्ड ट्रम्पले पदभार ग्रहण गर्दैछन्। आफ्नो चुनावी अभियानमा ट्रम्पले युक्रेनलाई उपलब्ध गराउँदै आएको अमेरिकी सैन्य सहयोग अन्त्य गर्ने बताएका थिए। ट्रम्पका केही निकट सहयोगीहरूले पनि बाइडेन प्रशासनको पछिल्लो निर्णयको आलोचना गरिसकेका छन्। यहाँ रोचक विषय त के छ भने यी सबै घटनाक्रम विकसित भएपछि डोनाल्ड ट्रम्पका छोरा डोनाल्ड ट्रम्प जुनियरले सामाजिक सञ्जाल मार्फत बोइङ, लकहिड मार्टिन जस्ता अमेरिकी सैन्य औद्योगिक रक्षा कम्पनीहरू आफ्नो नाफामा असर पर्न लागेकोमा चिन्तित भएको उल्लेख गरेका छन्। किनकि ट्रम्प सत्तामा आएपछि उनले युक्रेन रुस युद्ध रोक्न सक्छन् र त्यसपछि हतियारको बिक्री कम हुन सक्छ। त्यही कारण बाइडेन अहिले नै रुसलाई क्रोधित बनाएर तेस्रो विश्वयुद्धको ढोका खोल्न चाहन्छन्, ताकि यस्ता हतियार कम्पनीको नाफा निरन्तर बढ्दै जाओस्। डोनाल्ड ट्रम्प जुनियरले आफ्ना बुबाले शान्ति सिर्जना गर्ने मौका पाउनु अघि नै तेस्रो विश्वयुद्ध सुनिश्चित गर्ने धेरै प्रयास भइरहेको उल्लेख गरेका छन्। यहाँ बुझ्नुपर्ने विषय के छ भने अमेरिकाले युक्रेनलाई दिएका सैन्य सहयोग घुमेर फेरि अमेरिकी हतियार कम्पनीमै आइपुग्छ। अमेरिकाले थोरै पैसा मात्र युक्रेनको विकासका लागि दिन्छ, बाँकी सबै पैसा घुमेर फेरि बोइङ, लकहिड मार्टिन जस्ता हतियार कम्पनीहरूमै आइपुग्छ। त्यसैले सबै मिलेर ट्रम्पले सत्ता हातमा लिनुभन्दा पहिले नै अहिलेको भन्दा पनि ठूलो स्तरको युद्ध गर्ने तयारी गरिरहेका छन्। त्यसैको तयारी स्वरूप जो बाइडेनले युक्रेनलाई रुसभित्र मिसाइल प्रहार गर्ने अनुमति दिएका हुन्। आफू जानुभन्दा पहिले अथवा ट्रम्प आउनुभन्दा पहिले बाइडेन र उनका समर्थकहरू ठूलो युद्ध सुरु होस् भन्ने चाहन्छन्। त्यसैले बाँकी रहेको 2 महिनाभित्र रुसी क्षेत्र मस्को, सेन्ट पिटरबर्ग जस्ता प्रमुख सहरहरूमा मिसाइलको वर्षा हुन सक्छ। त्यसबाट आम रुसी नागरिक पनि मारिनेछन्। रुसका लागि यो समय निकै गम्भीर हुनेछ। त्यसैले अहिले तेस्रो विश्वयुद्धको डर किन पनि बढ्दै गएको छ भने एकातिर बाइडेनले युक्रेनलाई रुस विरुद्ध लामो दूरीका मिसाइल प्रहार गर्ने अनुमति दिएका छन् भने अर्कोतर्फ केही समय पहिले मात्रै भ्लादिमिर पुटिनले आफ्नो न्युक्लियर डक्ट्रिन परिवर्तन गरेर आणविक हतियार प्रयोग गर्ने बाटो खुकुलो बनाएका छन्। यो परिवर्तनपछि रुसलाई युक्रेनमाथि न्युक्लियर हतियार प्रहार गर्ने बाटो खुल्ला हुँदैछ। कुनै पनि आणविक शक्ति सम्पन्न देशको सहयोगमा रुसमाथि कसैले आक्रमण गर्यो भने उसमाथि आणविक हतियार प्रयोग गर्न सकिने गरी पुटिनले आफ्नो आणविक सिद्धान्त परिमार्जन गरेका छन्। यसको सीधा अर्थ के हो भने यदि युक्रेनले आफूमाथि मिसाइल प्रहार गर्यो भने रुसले युक्रेनमाथि आणविक हतियार प्रयोग गर्न सक्नेछ, किनकि उसलाई आणविक शक्ति सम्पन्न अमेरिका लगायतका देशहरूले सहयोग गरिरहेका छन्। यदि यो युद्ध यसरी नै अघि बढ्यो भने यसको असर संसारभर पर्नेछ। अब एकछिन अमेरिकी राष्ट्रपति बाइडेनले युक्रेनलाई रुस विरुद्ध प्रहार गर्न अनुमति दिएको आर्मी ट्याक्टिकल मिसाइल सिस्टम अट्याकम्सका बारेमा थोरै जानौं। युक्रेनले लामो समयदेखि अमेरिकासँग आर्मी ट्याक्टिकल मिसाइलको प्रयोग गर्ने अनुमति माग गरिरहेको थियो। यो लामो दूरीको सुपरसोनिक मिसाइल सिस्टम हो। यसको रफ्तार प्रति घण्टा 3700 किलोमिटर छ। यसबाट 300 किलोमिटरसम्म प्रहार गर्न सकिन्छ भने मल्टी वारहेडले सुसज्जित हुन्छ। आर्मी ट्याक्टिकल मिसाइललाई ग्राउन्ड व्हीलबाट लन्च गरिन्छ। यसले क्राइमियासम्म पनि आक्रमण गर्न सकिन्छ। त्यसैले रुसले यो मिसाइललाई आफूले आणविक हतियार प्रहार गर्ने लक्ष्मण रेखा बताउँदै आएको छ। यदि अमेरिकाले यो मिसाइल दियो र त्यसको प्रयोग युक्रेनले रुस विरुद्ध गर्यो भने त्यसलाई सिधै रुसमाथि अमेरिकी प्रहार मानिनेछ। अब पुटिनले यसको जवाफ कसरी दिनेछन् भन्नेतर्फ सबैको ध्यान केन्द्रित भएको छ। उता अमेरिकी अनुमतिपछि युक्रेनले यी मिसाइल रुसी तथा उसको सहयोगमा आएका उत्तर कोरियाली सैनिकमाथि गर्नेछ। बाइडेनले आफ्नो मागको सुनवाई गरेपछि जेलेन्स्कीको भाषा परिवर्तन भएको छ।
ट्रम्प आएपछि युद्ध समाप्त हुनेछ भन्न थालेका जेलेन्स्की अहिले अमेरिकाले लामो दूरीका मिसाइल प्रहार गर्ने अनुमति दिएपछि आफ्नो उद्देश्य पूरा नभएसम्म नरोकिने बताउन थालेका छन्। यसबाट उनी निकै उत्साहित भएका छन्। उनले भनेका छन् कि आक्रमण शब्दले गरिँदैन, त्यसको घोषणा हुँदैन, तर अब मिसाइल बोल्नेछन्। हुन त युक्रेन युद्धको सुरुवातदेखि नै तेस्रो विश्वयुद्धको चर्चा हुन थालेको थियो। यता उत्तर कोरियाली सेना रुसको सहयोगका लागि युक्रेन विरुद्ध उत्रेपछि यो सम्भावना झनै बढेर गएको छ। त्यसमाथि पुटिन र उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन बीच अर्को रक्षा सम्झौता भएको छ, जसका कारण यो युद्ध सम्पूर्ण युरोपमा फैलिन सक्छ। त्योभन्दा पनि ठूलो कुरा अहिले अमेरिकाले युक्रेनलाई ब्यालिस्टिक मिसाइल प्रहार गर्ने अनुमति दिएको छ, जसको प्रयोग जेलेन्स्कीले रुसका भित्री भागसम्म गर्नेछन् र त्यसको प्रतिकार रुसले पनि गर्न थाल्नेछ, जसको तयारीका लागि उसले आफ्नो आणविक सिद्धान्त नै परिमार्जन गरिसकेको छ। यी सबै परिदृश्यले के देखाइरहेको छ भने अब युद्धमा सैनिक नभएर मिसाइल बोल्नेछन्। अहिलेसम्म अमेरिका र नेटोले दिएका हतियार तथा मिसाइल युक्रेनले आत्मरक्षाका लागि मात्रै प्रयोग गर्दै आइरहेको थियो, तर अब अमेरिकाले दिएको अनुमतिपछि उसले ती मिसाइल रुसमाथि आक्रमण गर्न पनि प्रयोग गर्नेछ। यदि युक्रेनले ती मिसाइल आफूविरुद्ध प्रयोग गर्यो भने नेटोसँग प्रत्यक्ष युद्ध हुने चेतावनी पुटिनले सन् 2024 सेप्टेम्बरमै दिइसकेका छन्। अब पुटिनले आफ्नो चेतावनी कसरी वास्तविकतामा परिणत गर्नेछन् त्यो भने हेर्न बाँकी नै छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।